हाम्रो चर्चमा भाइ बिरबल र बहिनी एलिसाको विवाह भयो। त्यति बेला माला लगाउने बेला आयो अनि माला लगाउँदाखेरि चाहिँ ल माला निकाल्नुहोस् भनेर हामीले त्यहाँ अब विवाह दिने पास्टरले भन्नुभयो। त्यसपछि उहाँहरूले माला के को निकाल्नुभयो त? दुबोको माला निकाल्नुभयो र त्यहाँ दुबोको माला लगाइयो। र त्यही मालाको फोटो चाहिँ मैले फेसबुकमा हालेको थिएँ। त्यति मात्रै नभएर उहाँले दौरा सुरुवालहरू विभिन्न प्रकारको त्यसपछि पनि लगाउनु भएको थियो। मैले फोटो भिडियोहरू सबै फेसबुकमा अपलोड गरेको थिएँ। अनि त्यो फोटो र भिडियोहरूमा यति धेरै आलोचना आएको छ, यति धेरै आरोपहरू आएको छ कि तपाईँहरूले सायद कमेन्ट हेर्नुहुन्छ कि हेर्नु हुँदैन। मैले हालेको भिडियोहरू तपाईँहरूले हेर्नुहुन्छ कि नै? हेर्नुहुन्छ? हाम्रो फेसबुकको नाम चाहिँ डिसाइपल अफ जिजस क्राइस्ट हो है। त्यो चाहिँ मैले त्यहाँ हालेको थिएँ। त्यहाँनिर चाहिँ धेरै आरोपहरू, धेरै आलोचनाहरू धेरैजसो हिन्दू साथीहरूले गर्नुभएको छ। यो हाम्रो संस्कृति, यो हाम्रो धर्मको प्रतीक, यो माला तिमीहरूले चर्चमा लगाउने, यस्तो गर्ने उस्तो गर्ने भनेर चाहिँ धेरै के आएको छ त्यहाँ, आलोचनाहरू आएको छ, आरोपहरू आएको छ। मैले पनि धेरैलाई जवाब पनि दिएको छु त्यहाँ। तर अब त्यहाँ हिन्दूहरूले मात्रै होइन, क्रिस्चियनहरूले पनि आरोप गरेको कुरा आएको छ है। धेरै क्रिस्चियनहरूले पनि यो कस्तो पवित्र विवाह हो, त्यहाँ त तपाईँको हामीले त माला यस्तो लगाइँदैन, दुबोको लगाइँदैन, यो दुबो भनेको त अब हिन्दूहरूको हो, हामीले लगाउनु हुन्छ र यो दुबो हुन्छ र भनेर चाहिँ प्रश्न गरे। अब फेरि म तपाईँलाई गर्न चाहन्छु, हुन्छ र? लगाइहाले अब नहोला र भन्नुहोला नि, लगाइहाले अब नहोला र भन्नुहोला है। धेरै क्रिस्चियन साथीहरूले पनि गर्नुभएको छ कि यो हुन सक्दैन, कहाँको पास्टर हो यो, यसलाई चाहिँ कटघरामा उभ्याउनु पर्छ भन्ने कुराहरू पनि आयो। अब कुरा आयो कि हामीले दुबोको माला लगाउनुहुन्छ कि हुन्न? गरगहनाहरू पनि त नलगाउनुहोस्। त्यसो भए गरगहना लगाउनुहुन्छ कि हुन्न? दुबोको माला लगाउनुहुन्छ कि हुन्न? अथवा कुनै पनि माला, फुलको माला लगाउनुहुन्छ कि हुन्न? तपाईँ र म चाहिँ हिन्दू ब्याकग्राउन्डबाट आएको मानिसहरू हौँ। हामी नेपालमा बस्ने नेपालीहरू हौँ। नेपालमा मालाहरू लगाइन्छ, गरगहनाहरू लगाइन्छ, लगाइन्छ कि नै? यता दाजुभाइहरू त बोल्दै बोल्नु भएन, यता मात्रै लगाउनु हुँदो रहेछ। तपाईँहरूले लगाउनुहुन्छ कि नै? माला चाहिँ लगाइन्छ भन्ने, गहना चाहिँ नै माला है। अब गरगहना, दौरा सुरुवाल, रातो साडी किन लगाएको हो रे है, चुरा किन लगाएको हो रे, तिमीहरू चाहिँ विदेशी हौ होइन? विदेशी मान्छेले विदेशकै फेसन गर्नुपर्छ, नेपालको फेसन गर्नु हुँदैन। तपाईँहरू विदेशी हुनुहुन्छ हो? एकजनाले भन्दै हुनुहुन्थ्यो तपाईँ विदेशीहरू विदेशकै के अरे पहिरन गर्नुहोस्। अनि मैले भने यो कमेन्ट लेख्दाखेरि तपाईँले पनि विदेशकै कपडा लगाउनु भएको छ होला भनेर भने। हालेलुया। वचनमा के भनिएको छ? अरूको आँखाको कसिङ्गर देख्नुभन्दा अगाडि आफ्नो आङको मुढालाई चाहिँ पहिला फाला। हालेलुया। हो कि होइन? पहिला आफ्नो ठुलो त्यो मुढा त फाल्न सक्दैनन् भने अर्काको सानो कसिङ्गरलाई कसरी म तिम्रो कसिङ्गर निकाल्दैछु भनेर भन्न सकिन्छ? हामी विदेशीहरू हौँ, त्यसो भए हामी सबै इङ्ग्लिसमा बोलिरहेका छौँ। अहिले म पनि इङ्ग्लिसमै प्रचार गरिरहेको छु हो। मलाई लगभग इङ्ग्लिस प्राय फेरि 100% आउँदैन, मतलब 100%, अब 100% आयो फेरि यहाँ 100% आउँदैन है। याद गर्नुहोस्, कुराहरू धेरै वाद विवाद भयो, विभिन्न वाद विवादको हुन्छ। मानिसहरूले हिन्दूहरूको धारणा, त्यसपछि क्रिस्चियनहरूको धारणा पनि यहाँ के छ भन्दाखेरि अलिकता तपाईँले रातो साडी लगाउनु भयो, रातो चुरा लगाउनु भयो, हरियो साडी लगाउनु भयो, दुबोको माला लगाउनु भयो भने तपाईँलाई यसरी औँला उठाइदिन्छ, ए किन लगाइस्, किन लगाइस्, हो कि होइन? भन्छ नि भन्दैनन्? ल भन्नुहोस्, भन्छन् कि नै? भन्छन्। तर बाइबलमा लेखिएको छ रातो साडी लगाउनु हुँदैन, चुरा लगाउनु हुँदैन, गरगहना लगाउनु हुँदैन, पोसाक लगाउनु हुँदैन, अनि माला लगाउनु हुँदैन भनेर लेखिएको छ। छ भने मलाई देखाइदिनुहोस्। यो पनि लेखिएको छ त्यसो भए लगाउनु पर्छ भनेर। पुरा बाइबल पढ्नु भएको छ कि छैन? बाइबलमा कतिवटा पुस्तकहरू छन् रे? 66। कति सुरुवातको पुस्तक कुन हो? अन्तको प्रकाश। यो पुरैमा उत्पत्तिदेखि प्रकाशसम्म यदि तपाईँले पढ्नुभयो भने त्यहाँ सबै कुरा पाउनुहुन्छ। पहिलो कुरा मानिसहरूको धारणा कस्तो छ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। पहिलो कुरा, नेपाली इसाईहरू चाहिँ नेपालका होइनन्, विदेशी नै हुन् भनेर भन्छन्। किनभने नेपालका भए त नेपाली देवी देवताहरूलाई पूजा गर्थे भन्ने धारणा चाहिँ मान्छेहरूको छ। येशूलाई विश्वास गर्ने जति जति पनि मानिसहरू छन् सबैजना विदेशी भइहाल्छन्, पुरा कन्भर्ट भइहाल्छन्। के मतलब के भन्छन् रे, बदलाव भइहाल्छ। अब तपाईँ नेपाली हुनुहुन्थ्यो, अब तपाईँ विदेशी हुनुहुन्छ। यो चाहिँ मानिसहरूको सोचाइ छ है। मैले अहिलेसम्मको स्थितिमा देखेको कुरा चाहिँ त्यो छ। नेपाली संस्कृति र कल्चरहरू चाहिँ सबै छोडिसके भनेर मानिसहरूले यो भनिरहेका छन्। तपाईँ र मलाई संस्कृति, कल्चर भनेको के हो, संस्कृति भनेको के हो ल भन्नुहोस्। संस्कृति पूजा हो कि होइन? संस्कृति भनेको वेशभूषा, परम्परा, रीति जो चाहिँ पहिल्यैदेखि हाम्रो नेपालमा चल्दै आइरहेको छ। जस्तो कि एउटा मगरहरूले चाहिँ एउटा मगर ड्रेस तपाईँले देख्नुभयो भने पोसाक लगाउँछन्। कति हाम्रा मगर ड्रेस लगाएर पनि यहाँनिर कतिजनाले क्वायर ग्रुपमा उभिरहनु भएको हुन्छ। अब त्यही फोटो देखेर पनि ए मगरको तिमीहरूले वेशभूषा लगाउने को तिमीहरू? हेर्नुहोस् है, मेरो कुरा बुझ्नुहोस् राम्रोसँग। किनकि उनीहरूले सोच्छन् अब हामी विदेशी स्टाइलमा चल्छौँ, विदेशी तरिकाले जिउँछौँ, विदेशकै हरेक नीति र नियमहरूलाई चाहिँ हामीले अपनाउँछौँ है। त्यही कारणले गर्दाखेरि हामी जे गर्दा पनि, विवाह गर्दा पनि, सङ्गति गर्दा पनि, जस्तोसुकै गर्दाखेरि, शुभ कुनै पनि कार्य गर्दाखेरि हामीले के गर्नुपर्छ, विदेशी सिस्टममा हिँड्नुपर्छ। Coat pant shirt suit boot लाउनुपर्छ। त्यसो भए हामीले coat pant shirt suit boot लाएपछि अब उनीहरूले पनि नलगाउनु न त फेरि, हो कि होइन? उहाँहरूले पनि त बिहेमा सुट प्यान्ट कोट त लाउनुहुन्छ कि लाउनुहुन्न? दुलाले पनि त सर्ट प्यान्ट कोट लाएर मजाले टक्कै हिँडिरहनु भएको हुन्छ, हो कि होइन? त्यसो भए उहाँ पनि त क्रिस्चियनै भइगयो त, लगाउनु भएरहेछ त सर्ट प्यान्ट कोट त, त्यसो भए क्रिस्चियन हो उहाँ त। यस्तो मतलब यस्तो तरिकाले हामीले जज गर्ने हो भने। त्यही भएर अर्को चाहिँ उहाँहरूको सोचाइ के छ भन्दाखेरि तपाईँ र म चाहिँ नेपाली पैसामा चल्दैनौँ, डलरमा चल्छौँ। हो कि होइन? नेपाली पैसामा हामी चल्दैनौँ, हाम्रा घरमा बाकसमा सबैमा डलरहरू छन्। अहिले हामीले यहाँ भेटी चढाएका थियौँ, त्यो पनि डलरमै छ। छ कि छैन? छ? छैन। नेपाली रुपियाँ चलिरहेको छ, नेपाली नै हौ, नेपाली भाषै बोलिरहेका छौँ, नेपाली वेशभूषामा नै छौँ हामीहरू। हालेलुया। नेपाली पोसाकमै नै छौँ, नेपाली वेशभूषामै नै छौँ हामीहरू। भनेपछि अब हामीले कहाँ नेपाली वेशभूषा छोड्यौँ, कहाँ संस्कृतिलाई छोड्यौँ, कहाँ परम्परालाई छोड्यौँ? छोड्यौँ? छोडेका छैनौँ, हामी त्यहीँ नै छौँ। त्यसै कारणले गर्दाखेरि अनि अर्को कुरा, आफ्नो धर्मलाई चाहिँ डलरमा बेचे यो त्यो त्यो भन्छन्, यतातिर नजाउँ, हामी यतातिर नजाउँ, उहाँहरूको कुरालाई त्यहीँ नै राखिदिउँ, किनभने उहाँहरूको सोचाइ नै त्यही छ। अब के छ भन्दाखेरि इसाईले नेपालको कुनै संस्कृति अहिलेसम्म भुलेको जस्तो मलाई लाग्दैन। सबै संस्कृति हामीले पालन गरेकै छौँ, संस्कृतिलाई हामीले अपनाएका छौँ। ढाका टोपी दौरा सुरुवाल पोसाक त हामीले जसले पनि लगाउँछ, लगाउँछ कि नै? लगाउँछ। नेपाली राष्ट्रिय गाना हामी पनि गाउँछौँ, गाउँछौँ कि नै? कि छोडिदिनु भयो?
चाहे पहिला श्री 5 महाराजा धीराज हुनुहुन्थ्यो, त्यतिखेर पनि हामीले श्री 5 महाराज श्रीमान गम्भीर नेपाली गाएको हो कि होइन? अहिले सयौँ फुलगा थुङ्गा हामी गाएकै छौँ, छौँ कि छैनौँ? भनेपछि हामी नेपालीपनलाई कसरी भुल्यौँ भन्ने मेरो प्रश्न छ। तपाईँलाई पनि त्यो लाग्न सक्छ। त्यही कारणले गर्दाखेरि अब उनीहरूको सोचमा त्यो छ कि यिनीहरू नेपाली होइनन् भन्ने कुरा छ। अब यिनीहरूले चाहिँ वेशभूषा सबै बाहिरकै गर्नुपर्छ भन्ने कुरा छ। अझ उनीहरूको एउटा के छ भन्दाखेरि यिनीहरूलाई लखेट्नुपर्छ भन्ने कुरा पनि छ। अब हेर्नुहोस् है, लखेट्नुपर्छ भन्ने कुराहरू पनि छ। त्यही भएर जति जति उनीहरूले विरोध गर्छन् त्यति त्यति अझ परमेश्वरको राज्य फैलिँदै जान्छ। हालेलुया, हालेलुया। हामी केही मात्रै छौँ। पहिला त अब एक थियौँ, पछि दुई भयौँ, दुई पछि अब चार भयौँ, मल्टिप्लाई गर्दै गयो। अहिले 6 लाख क्रिस्चियन अहिले नेपालको जनगणनाको लिस्टमा परिसकेको छ। हालेलुया। 6 लाख भनेको चान्चुने कुरो होइन। त्यतिखेर इजरायलीहरू पनि 6 लाखै थिए। हालेलुया। थिए कि थिएनन्? मिश्र देशबाट निस्किँदाखेरि उनीहरू कति थिए? 6 लाख क्रिस्चियनहरू थिए। सरी, इसाईहरू भन्दा पनि त्यो इजरायलीहरू थिए। अहिले नेपालमा पनि क्रिस्चियनहरू 6 लाखको सङ्ख्यामा छ। अब यो चाहिँ सरकारी डेटा हो है, यो चाहिँ सरकारी डेटा, हामी सरकारी डेटामै चल्नुपर्छ। हामी फेरि फाल्तु 20 लाख 30 लाख 50 लाख कुरा गर्नु हुँदैन, किनभने धेरै मान्छेहरूले 20 लाख 30 लाख 40 लाख 60 लाख छ भनेर भन्छन्। त्यो बेकारमा ती कुराहरू हामी गर्दैनौँ। सरकारी डेटा जस्तो छ त्यही तरिकाले हामी चल्नुपर्छ। र अब परमेश्वरको राज्य नेपालमा पसिसक्यो भनेपछि पसिसक्यो, अब यहाँबाट कहीँ पनि जानेवाला छैन। अब नेपालभरि नै परमेश्वरको राज्य फैलिनेछ। हालेलुया, हालेलुया। अब डर लाग्छ तिनीहरूलाई झन्। हालेलुया, हालेलुया, हालेलुया। किनकि परमेश्वरको राज्य रोकिनेवाला छैन। यो तपाईँले र मैले गरेको काम हो र यो मानिसले गरेको काम हो? यदि मानिसले गरेको काम हो भने बन्द भइहाल्छ, खतम भइहाल्छ। यो परमेश्वरले गर्नुभएको काम हो, उहाँले गर्नुहुन्छ। हालेलुया। त्यसैले जो हामीले शरीरमा लगाउँछौँ यो पोसाक, जो कपडा छ, त्यो के गर्न लगाउँछौँ? शरीरलाई ढाक्नको निम्ति, शरीरलाई न्यानो बनाउनको निम्ति, शरीरलाई सुन्दर देखाउनको निम्ति पनि हो। हालेलुया। यसलाई चाहिँ हामी अनि गहनाहरू, गरगहनाहरू पनि त्यही त हो कि गरगहना यहाँनिर लगाएर तपाईँ पूजा गर्न राख्नुहुन्छ, कपडा लगाएर कपडालाई पूजा गर्नुहुन्छ कि कसैलाई टक्क कपडा लगाएर साइडमा राख्ने अनि त्यसलाई पूजा गर्ने, त्यस्तो गर्नुहुन्छ? पोसाक भनेको के हो? पोसाक हामीले किन लगाउँछौँ? माला किन लगाउँछौँ हामीले? मालाहरू, गरगहनाहरू के को लागि लगाइन्छ? त्यो चाहिँ एउटा सजावटको निम्ति, सुन्दरताको निम्ति हामीले लगाउँछौँ, न कि हामी त्यसलाई पूजा गर्नको लागि हो र? होइन। त्यसै कारणले गर्दाखेरि गरगहनाहरू दिदीबहिनीहरूले लगाउनुहुन्छ, त्यो पनि बाइबलमा पनि लेखिएको छ। दिदीबहिनीहरूले गरगहना लगाउनुहुन्छ भनेर बाकाइदा लेखिएको छ। देखाइदिउँ तपाईँलाई म छ। फेरि लगाउनुहुन्छ भने चाहिँ यहाँ के हो भने यो हाम्रो परम्परा, तिलहरी लगाउनुहुन्छ तपाईँ, सुनमा यति, नाकमा बुलाकी, यो के हो? यो त सबै हाम्रो हो, तिमीहरूको हो। हो कि होइन? हाम्रो हो, तिमीहरूको होइन भन्ने कुराहरू गर्छन्। तर तपाईँलाई म बताइदिउँ, उत्पत्तिको पुस्तक 24 अध्यायको 22 पदमा कसै हेर्नुभयो भने त्यहाँ देख्न सक्नुहुन्छ। एकचोटि म तपाईँहरूलाई पढेर पनि सुनाउँछु है, पढेर पनि सुनाउँछु। यहाँ के लेखेको छ? उत्पत्तिको 24 अध्यायको 22 हेरौँ है त। ल त त्यहाँ के लेखेको छ भने 22मा ऊँटहरूले पानी खाइसकेपछि त्यस मानिसले 6 ग्राम तौल भएको सुनको एउटा नत्थ र 100 ग्राम जति तौलका सुनका बालाहरू झिकेर भन्यो भनेर भनेको छ। अब तल गएपछि तपाईँले पढ्न पाउनुहुन्छ। यो चाहिँ अब्राहमको नोकर हो, जसले आफ्नो छोरा, अब्राहमको छोरा इसाकको निम्ति के गर्न गएको छ? इसाकको पत्नीको निम्ति, इसाकको निम्ति पत्नी खोज्नलाई कसले पठाएको हो?
अब्राहमले पठाएको, जा गएर मेरो छोराको निम्ति बुहारी हेरेर आइज। अब यो बुहारीलाई चाहिँ जब उनले देखिसकेपछि त्यो मानिसले 6 ग्राम भएको तौलको सुनको के हो, नत्थ भने के हो, बुलाकी भन्नुहोस् त सबैजनाले, हो कि होइन? तपाईँले लगाउनु भएको छ त नथिया। या नत्थ भनेको चाहिँ नाकमा लगाउने, कसले लगाउँदो रहेछ यो? महिलाले लगाउँदो रहेछ त। इसाकको श्रीमती रेबिकाले चाहिँ नत्थ लगाउँदो रहेछ नि त, हेर्नुहोस् त, हो कि होइन? यदि बाइबलमा नथिया अथवा नत्थ नलगाउने भए यो वर्ड आउँथ्यो, यो शब्द आउँथ्यो? आउँथेनन्। यो चाहिँ पहिल्यैदेखि नै महिलाहरूको निम्ति बनाइएको थियो र महिलाहरूले मालाहरू गरगहनाहरू लगाउने चलन पहिल्यैदेखि थियो, नेपालमा मात्रै नै सारा संसारैभरि थियो। हालेलुया। नेपालमा मात्रै होइन, सारा संसारैभरि महिलाले कानमा, नाकमा, घाँटीमा सबैमा लगाउने चलन पहिल्यैदेखि नै थियो। अब हाम्रा यहाँका साथीहरूले भन्नुहुन्छ तिमीहरूका होइन यो, किन लगाउँछौ, नलगाऊ। अब के भन्नु, अब उहाँहरूलाई मैले यो पढेर पनि सुनाइदिएँ तपाईँले। अनि कङ्गन भनेको छ, कङ्गन जो चाहिँ सुनका बाला र कङ्गनमा के फरक छ? सुनका बाला भनेको चाहिँ तपाईँको यहाँ घाँटीमा लगाउने पनि हुन्छ, यहाँ हातमा लगाउने पनि हुन्छ, हो कि होइन? त्यो पनि सबै सुनको कुराहरू यहाँ भनिरहेको छ, हेर्नुहोस् है त। त्यसै कारणले गर्दाखेरि म तपाईँलाई भन्छु कि यो नेपालीहरूको लागि होइन, सारा संसारका महिलाहरूको लागि बनाइएको सजावटको लागि गरगहनाहरू हुन्, जो हामी नेपालीहरूले पनि लगाउँछौँ र सबै देशका महिलाहरूले लगाउने गर्नुहुन्छ। यसमा कुनै पनि आपत्ति छैन, बाइबलले पनि यसलाई आपत्तिजनक भनेर भनेको छैन। त्यसै कारणले गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु कि बाइबलमा यो कुराहरू हामीले पाउँछौँ। अरू थुप्रै कुराहरू छन्, लामो कुराहरू म गर्न चाहन्न, एकदम छोटकरीमा म अगाडि बढ्न चाहेँ। अब यहाँनिर तपाईँले पोसाक लगाउनु भएन, ल ठिक छ। तपाईँले माला लगाउनु भएन, ल ठिक छ। तपाईँले गरगहना कुनै पनि लगाउनु भएन, ल ठिक छ। के त्यो नलगाउँदैमा तपाईँ क्रिस्चियन हुनुहुन्छ र? हुनुहुन्छ र? हुनु हुँदैन। तपाईँले पहिला माला लगाउनुहुन्थ्यो, अहिले माला लगाउन छोड्नुभयो। पहिला तपाईँले गहना लगाउनुहुन्थ्यो, अब त्यो गहना लगाउन छोड्नुभयो। अब तपाईँ के क्रिस्चियन हुनुहुन्छ र त्यो छोड्दैमा? हुँदैन, पक्का पनि हुँदैन। हेर्नुहोस् है, त्यही कारणले गर्दाखेरि क्रिस्चियन हुनु भनेको पोसाक चेन्ज गर्नु होइन, गरगहना चेन्ज गर्नु होइन, तपाईँको हृदय चेन्ज गर्नु। हालेलुया। तपाईँले हिजो गहना बुलाकी नाकमा झुन्डाउनुहुन्थ्यो, तर आज क्रिस्चियन भएर खोलिदिनु भयो, त्यसलाई क्रिस्चियन भनिन्छ र? यहाँ त त्यही आयो त, त्यही तरिका आयो। उनीहरूको सोचाइ चाहिँ त्यो छ, हेर्नुहोस् है, त्यो सोचाइ छ। त्यही भएर हिजो हामीले दुबोको माला लगाएर विवाहमा त्यहाँनिर सुरुवात भयो, विवाहमा त्यो लगाए, अनि आरोपहरू यसरी आयो, ए तिमीहरूले दुबोको माला किन लगायौ है? हिन्दू साथीहरूले लास्टै चित्त दुखाउनु भयो, बर्बाद। पहिला त म सरी भन्न चाहन्छु ती हिन्दू साथीहरूलाई, म भिडियो पनि बनाइरहेको छु है। अब हामी इसाई भएर दुबोको माला लगायौँ, त्यही भएर उहाँलाई साह्रै चित्त दुख्यो, बहुत चित्त दुख्यो। ल सरी चाहिँ भनिदिउँ त फेरि, सरी ल अब हामी लगाउँदैनौँ। हामीलाई लगाए पनि केही फरक पर्दैन, नलगाए पनि केही फरक पर्दैन। हालेलुया। अब उहाँहरूको चित्त किन दुखाउने भन्ने कुरा भयो कि हो कि होइन? चित्त दुखाउने हाम्रो काम पनि होइन, हो होइन? हामी त सबैसँग मिलेर बस्ने हो, चित्त दुखाउने काम पनि होइन। अब उहाँले भन्नुभयो तपाईँले दुबोको माला लगाउनु भयो, तपाईँलाई थाहा छ दुबोको अर्थ के हो? दुबोको अर्थ के हो? हामीलाई हिन्दू परम्परामा, हिन्दू धर्ममा यो दुबोलाई हामी के मान्छौँ? अनि दुबो, अब दुबो एउटा हिन्दू धर्ममा चाहिँ गाँसिएको रहेछ। मैले दुबोको अध्ययन गरेँ, हिन्दू धर्ममा चाहिँ दुबोलाई एकदम पवित्र मान्ने रहेछन् है। हिन्दू धर्ममा चाहिँ दुबोलाई एकदम पवित्र मान्ने रहेछन्। त्यही कारणले गर्दाखेरि त्यो दुबोलाई एकदमै उनीहरूले के भन्छ प्रतीक मान्ने र त्यसलाई चाहिँ एकदमै दुबोकोलाई चाहिँ आफ्नो धर्ममा युज गर्ने काम गर्नु हुँदो रहेछ। त्यो चाहिँ विवाहमा प्रायः जसो दुबो किन लगाइन्छ भने चाहिँ दुलादुलीको सम्बन्ध राम्रो होस्, त्यसपछि उनीहरूले धन प्राप्त गरून् र त्यसपछि तिनीहरूको जीवन लामो होस्। यो चाहिँ दुबोले प्रतीक गर्ने रहेछ है। अब मैले भने दुबो तपाईँको लागि त्यो होला, तर दुबो मेरो लागि दुबै हो। हालेलुया। दुबो त मेरो लागि दुबो नै हो, घाँस हो, हो कि होइन? तपाईँको लागि त्यो प्रतीक हुन सक्ला, तर मेरो लागि चाहिँ दुबो दुबो नै हो। हालेलुया। किनकि म दुबोलाई त्यो प्रतीक मान्दैन, त्यो धन आशिष र लामो आयु दिने प्रतीक म मेरो येशूलाई मान्छु। हालेलुया, हालेलुया। अब दुबो हाम्रो लागि परमेश्वरले बनाइदिनु भएको चिज हो, त्यसलाई हामी युज गरौँ नगरौँ त्यो तपाईँ र मेरो अधिकारको कुरा हो। यहाँ मेरो र तेरो भन्ने कुरा छँदै छैन। अनि मैले भन्नुभयो दुबो तपाईँले बनाउनु भएको हो, दुबो तपाईँको सृष्टि हो, हो तपाईँको सृष्टि दुबो, न तपाईँको हो न मेरो हो, परमेश्वरको हो। हालेलुया। यसलाई जहाँ जसरी जुन अवस्थामा पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यो मानिसको लागि बनाइएको हो, चाहे तपाईँ सजावटको लागि बनाउनुहोस्, चाहे तपाईँ आफ्नो गलामा लगाउने माला बनाउनुहोस्, चाहे जेसुकै गर्नुहोस्, यो तपाईँको अधिकारको कुरा हो। तर यसलाई चाहिँ तपाईँले मेरो हो, तपाईँले गर्न पाउनुहुन्न भन्न पाइँदैन। किनकि यो चाहिँ यदि उहाँले आफ्नो आफैले उत्पादन गरेको, आफैले बनाएको चिज हो भने चाहिँ भन्न पाउनुहुन्थ्यो, हो कि होइन? तर यो त परमेश्वरले बनाउनु भएको चिज हो। हालेलुया। यो सबै मानिस जातिको लागि बनाइएको छ, सबैले प्रयोग गर्न पाउनुपर्छ र सबैले प्रयोग गर्छन् पनि। त्यही कारणले गर्दाखेरि म यसको विषयमा छुट्टै प्रकारले बनाउने विचार थियो मेरो भिडियो, तर मैले लाग्यो मण्डलीमा पनि यो कुरा भन्नै पर्छ, त्यही भएर मैले आज यो कुरा तपाईँलाई मैले गरिरहेको छु। अब तपाईँ र मलाई पनि कहिलेकाहीँ लाग्छ कि दुबोको माला लगाउने बित्तिकै ओहो यो त गडबड भयो, हो कि होइन? यो त गडबड भयो, हामीले गर्ने नहुने चिज हो, किन गरियो? अरूलाई भन्न नसके पनि आफ्नो मनमा लागिरहेको हुन्छ कि बर्बाद भयो, यो लगाउनु नहुने चिज लगाइए बाबु, यो ठिक छैन। अब त्यस्तो सोचाइको कारणले गर्दाखेरि तपाईँ र मेरो सोच पनि ठ्याक्कै उनीहरूको जस्तै सोच भयो, जो दुबोलाई उनीहरूले मान्थे त्यसरी नै हामीले दुबोलाई मान्न सुरु गरेको जस्तो हुन्छ, हो कि होइन? उनीहरूले जुन प्रतीक मान्थे त्यही प्रतीक पनि हामीले मानेको जस्तो हुन्छ कि हुँदैन? यदि तपाईँले सोच्नुभयो भने चाहिँ यो सबै सोचाइमा नै फरक पर्छ। यदि तपाईँले सोच्नुभयो यो दुबो दुबै हो, माला लगाउने त हो भनेर एउटा सोच्नुभयो भने तपाईँ ठिक ठाउँमा हुनुहुन्छ। हालेलुया। कतिजनाले नलगाउने, मैले पनि दुबोको मालै लगाएर विवाह गरेको हो, दुबोको मालै लगाएर मेरो पनि पवित्र विवाह भएकै हो।
होइन क्या त बाहुनको पूजा चाहिँ दुबो र पाथी हो पहिला, त्यही बेर त हाम्रो हो किन लान क्रिस्चियनहरूले भनेको हो, हामी बाहुनलाई मान्दैनौँ, त्यही कारण
उहाँलाई थाहा छ यो कहानी
हो त्यो
है।
हो।
त्यसमा केही फरक पर्दैन।
अब तपाईँ र मैले बुझ्नुपर्ने कुरा यही छ कि अब यो आरोपहरू प्रत्यारोपहरू धेरै आउँछ तपाईँ र मलाई।
त्यही हो तिमीले विरोध गरेको।
हामीले जे जे कुराहरू गऱ्यौँ, जे जे कुराहरू गर्दैछौँ, त्यसमा पनि तपाईँ र मलाई आरोप आउँछ। भनेपछि तपाईँले सेतो साडी लगाएर विवाह गर्नुहोस्, हेर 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 यिनीहरू त मर्ने बेलामा सेतो साडी लगाएर त्यस्तो यो के गरेका हुन् भनिहाल्छन्। अब तपाईँ रातो साडीमै बिहा गर्नुहोस्, हेर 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 यिनीहरूले हाम्रो धर्मको यिनीहरूले बेइज्जत गरेका। अब भन्नुहोस् के गर्नुहुन्छ तपाईँ? जताबाट पनि यही नै छ। त्यसैले म तपाईँलाई भन्न चाहन्छु कि तपाईँले सही सोच्नुहोस्, सही हुन्छ।
हेर हेर तिमीहरूले गरेर बिहे गर्दै गर्छ भन्ने त हो नि।
तपाईँको र मेरो सोचाइ चाहिँ एकदमै थिङ्क मतलब पोजिटिभ हुनुपर्छ, एकदमै सकारात्मक हुनुपर्छ। हालेलुया। कोही मान्छे विदेश के अरे कोही मान्छेलाई तपाईँले मन्दिरमा देख्नुभयो इसाईलाई भनेपछि अब तपाईँले के सोच्नुहुन्छ?
मन्दिर पुग्दो रहेछ।
हेर हेर त पूजा गर्न गएछ भन्ने।
हेर हेर त्यो पूजा गर्न गएछ, हो कि होइन?
भनिहाल्नुहुन्छ। तर बिचरा ऊ के कामले गएको थियो उसैले थाहा छ। मन्दिरमा जाँदैमा त्यो हिन्दू हुन्छ र? त्यसो भए सबै क्रिस्चियनहरू यहाँ, के अरे अरू सबै हिन्दूहरू यहाँ आएको भए सबै क्रिस्चियन भइहाल्थ्यो नि। हुन्छ?
हुँदैन।
जबसम्म मनले मान्दैन तबसम्म त्यो मान्छे केही पनि हुन सक्दैन। हालेलुया। चाहे त्यो मन्दिरभित्र जाओस्, चाहे मण्डलीभित्र आओस्, त्यो मतलब छैन। उसको हृदयभित्रको आवाज आउनुपर्छ, उसको हृदयले बोल्नुपर्छ, तब मात्रै ऊ चेन्ज हुन्छ। हालेलुया।